हेलो साथीहरू नमस्ते, म प्रज्वल भण्डारी र the weekly candle प्रोग्रामको यो विशेष बुलेटिनमा तपाईहरु सबैजनालाई स्वागत छ। हप्ताभरि शेयर बजार के कस्तो देखियो भनेर चाहिँ आजको यो प्रोग्राममा हामी कुरा गर्न जाँदैछौँ। बजारमा भोल्युम कतातिर धेरै देखियो, बजारमा विकली क्यान्डल कस्तो बन्यो लगायतको कुराहरू हामीले यो प्रोग्राममा कुरा गर्ने गरेका छौँ। र बेसिकल्ली तीनवटा मेजर टपिकमा बसेर चाहिँ आजको यो प्रोग्राममा हामी कुरा गर्नेछौँ। एउटा भनेको नेप्सेको विकली तथा डेली चार्टमा के कस्तो एक्टिभिटीहरू देखिएको छ। दोस्रो सेक्सन हाम्रो रहेको छ स्मार्ट मनी फुटप्रिन्टको, स्मार्ट मनीको प्रेजेन्स कतातिर देखियो हामी डिटेलमा हेर्नेछौँ आजको यो प्रोग्राममा। र तेस्रो सेक्सनमा गएर हामी प्रत्येक सेक्टरको एनालाइसिस गर्नेछौँ र कुन सेक्टर चाहिँ बेस्ट पर्फर्मिङ सेक्टर हुन सक्ला अर्को हप्ताको लागि भनेर टेक्निकल एनालाइसिस र स्मार्ट मनीको फुटप्रिन्ट ट्र्याक गरेर चाहिँ हामीले एउटा अनुमान गर्ने कोसिस गर्नेछौँ। त्यो कारणले गर्दाखेरि प्रोग्राम एकदम नै युजफुल हुनेवाला छ, एकदम इन्फर्मेटिभ हुनेवाला छ। तपाईहरु सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुहोला। र बजारको टेक्निकल चार्टको हामीले कुरा गर्छौँ भनेदेखि मैले पहिलेदेखि भन्दै आइरहेको एउटा कुरा भनेको चाहिँ विकली चार्ट पोजिटिभ देखिन्छ बजारको। बजार अहिले के भइरहेको छ त्यसलाई एकछिनलाई बिर्सिदिउँ, तर ठुलो डिग्रीमा चाहिँ बजारको चार्ट पोजिटिभ देखिएको छ। मैले बारम्बार भनिराखेको छु, रेन्ज सिफ्टिङ हामीले देख्न चाहिँ सक्छौँ। बजार चाहिँ यसरी तपाईँको माथिल्लो माथिल्लो लेभलबाट नै रिभर्सल गरिरहेको छ मार्केटले। मार्केट खासै धेरै घट्न मानेको छैन 2700 को लेभलबाट र पछिल्लो समय 2700 देखि 2800 को लेभलमा साइडवाइज बसिराखेको छ। र विकली चार्टमा हामीले नेप्सेलाई हेर्छौँ भनेदेखि चाहिँ बजार यसरी यो ट्रेन्ड लाइनभन्दा माथि माथि नै टिकिराखेको छ। विकली चार्टमा यो ट्रेन्ड लाइन मेन्टेन गरिराखेको छ, 2700 को लेभललाई बजारले मेन्टेन गरिराखेको छ भने चाहिँ यो चाहिँ आफैमा नै एउटा पोजिटिभ कुरा हो। बिस्तारै नेप्सेले बुलिस जानको लागि चाहिँ एउटा बेस तयार गर्दैछ भनेर मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ र अहिले पनि रिपिट गरेँ। विकली चार्ट बजारको बुलिस देखिन्छ। 2700 भन्दा बजार तल आउन नमान्नु र 2700 देखि 2800 को बिचमा नै साइडवाइज खेल्नु भनेको पनि तुरुन्तै बढिहाल्छ भन्ने भन्दा पनि एउटा 3000 को लेभल ब्रेक गर्नको लागि बेस चाहिँ बजारले तयार गरिराखेको छ भनेर हामीले बुझ्न चाहिँ सक्छौँ। त्यसैगरी डेली चार्टमा यदि हामीले मार्केटलाई अब्जर्भ गर्छौँ भनेदेखि डेली चार्ट पनि अलिकति पोजिटिभ नै देखिन्छ होइन। यसरी लोहरूलाई मासतिर मासतिर सिफ्ट गरिराखेको छ मार्केटले र हाई चाहिँ तपाईँको ब्रेक अलिक गरिहाल्न सकेको छैन, हाईलाई चाहिँ ब्रेकआउट गरिहाल्न सकेको छैन 2800 को लेभललाई। यदि 2800 को लेभललाई बजारले ब्रेकआउट गर्न सफल भयो भनेदेखि हामीले एग्रेसिभ मुभहरू केही देख्न पाउन चाहिँ सक्छौँ। 2800 को लेभलभन्दा तल रहन्जेलसम्म अलिकति डिफेन्सिभ बाईहरू गर्ने र 2800 को लेभललाई बजारले भोल्युमसहित ब्रेक गर्छ भनेदेखि चाहिँ सर्ट टर्म ट्रेडिङको लागि पनि अलिकति एग्रेसिभ हुन सक्ने अवस्था बन्न सक्छ। अहिले तत्कालको लागि डेली चार्टको एनालाइसिस भन्ने हो भनेदेखि जबसम्म 2700 को लेभलभन्दा चाहिँ हामी मासतिर छौँ, यो 2700 को लेभलभन्दा मासतिर रहँदासम्म चाहिँ मार्केटमा चाहिँ साइडवाइज क्यारेक्टर देखिराखेको छ। 2700 देखि 2800 सम्म मार्केट साइडवाइज छ। यति बेला चाहिँ अलिकति बढ्न बाँकी राम्रो पोटेन्सियल भएको स्टकहरू एकुमुलेसन गर्ने, अब केही सेक्टर वाइज स्क्रिप्ट वाइज गएर पनि आफ्नो त्यो अनुसारको पोटेन्सियल छ भनेदेखि क्विक ट्रेडिङहरू पनि थोरै थोरै सानो एमाउन्टमा गर्दै गर्न सकिने खालको माहौल चाहिँ बजारमा देखिएको छ डेली चार्टको हामीले एनालाइसिस गर्छौँ भनेदेखि। र अब मेन कुरा स्मार्ट मनीको फुटप्रिन्ट चाहिँ कता कता देखियो त होइन, स्मार्ट मनी हिँडेको कता देखियो, स्मार्ट मनीको प्रेजेन्स कतातिर देखियो भनेर अब हामी कुरा गरौँ। अब स्मार्ट मनीको प्रेजेन्स हेर्नको लागि एक नम्बरमा भनेको सेक्टर वाइज कारोबार हामीले हेर्छौँ। हाइड्रो पावर सेक्टर, सेक्टर ठुलो पनि छ, लगातार टप टर्नओभरमा परिराखेको छ। हाइड्रो पावर सेक्टर एक नम्बर टर्नओभरमा परेको छ यो हप्ताको लागि पनि। र हाइड्रो पावर सेक्टरलाई चाहिँ एज अ होल हेर्ने भन्दा पनि भित्र कम्पनी वाइज हेर्दा राम्रो, किनभने 100 माथि हाइड्रो भइसके, त्यो भएर एउटा स्क्रिप्ट चल्दा सेक्टरै चल्ने, सेक्टरसँगै चल्ने भन्ने छैन। हाइड्रो पावर सेक्टरभित्र गएर चाहिँ स्क्रिप्ट वाइज हेरेर एनालाइसिस गर्नु पर्यो। दोस्रो नम्बरमा फाइनान्स सेक्टर परेको छ। फाइनान्स सेक्टरमा मैले पछिल्लो भिडियोमा दुईवटा सेक्टरको एनालाइसिस गरेको थिएँ, फाइनान्स र नन लाइफ। नन लाइफ बजेटको इम्प्याक्टले होला खासै त्यस्तो उल्का विधि पोटेन्सियल मासतिर गइहाल्ने जस्तो देखिँदैन, एउटा सर्टेन लेभल ब्रेक गर्यो भनेदेखि चाहिँ ठिक छ भनेको थिएँ। तर फाइनान्स सेक्टरको चार्ट बुलिस छ, करेक्सन कहाँसम्म आउँछ, तर करेक्सन आउँदै गर्दा बाइङ अपर्च्युनिटी हेर्न सकिन्छ फाइनान्स सेक्टरमा भन्ने कुरा गरेको थिएँ मैले लास्ट भिडियोमा। र विकली क्यान्डल प्रोग्राम बनाउँदै गर्दाखेरि पनि मैले यहाँनिर डेटा रिसर्च गर्दाखेरि फाइनान्स सेक्टर चाहिँ हप्ताभरिमा दोस्रो नम्बरको टर्नओभरमा परेको छ। धेरै स्क्रिप्ट छैनन् हेर्नु फाइनान्स सेक्टरमा होइन, 15वटा भन्दा कम्ती नै स्क्रिप्ट छन् सायद। भनेपछि र कित्ता पनि थोरै थोरै छ, कित्ता थोरै कित्ता भएको होइन, म्याक्सिमम कित्ता हुनेको नि 60 लाखको आसपासमा छ, 30 लाख कित्ता आसपास कित्ता हुने सेयर पनि धेरै छन्। भनेपछि यति सानो तपाईँको सेयर, सानो एमाउन्ट अफ सेयर भएको सेक्टर चाहिँ इन्टायर नेप्सेमा विकली बेसिसमा टर्नओभर एनालाइसिस गर्दै गर्दाखेरि दोस्रो नम्बरको टर्नओभरमा परेको छ भन्नुको मतलब फाइनेन्स सेक्टरमा क्लियर कट स्मार्ट मनीको फुटप्रिन्ट देखिन्छ। यसलाई अब सेकेन्डरी स्टडी गर्नु पर्यो। अहिले सेक्टर वाइज एनालाइसिसमा पनि यसको बारेमा कुरा गरौँला। यो हप्ताको चाहिँ अलिकति चार्मिङ सेक्टर भनेको फाइनेन्स सेक्टर नै रहेको भनेर हामीले देख्न सक्छौँ। अदर सेक्टरमा 2.16 बिलियनको भोल्युम छ, तेस्रो नम्बरमा परेको छ। म्यानुफ्याक्चर प्रोसेसिङ 1.95 बिलियनको भोल्युम छ चौथो नम्बरमा। Commercial bank sector 1.66 billion, non life sector 1.46 billion है। र नन लाइफ सेक्टरमा पनि पहिला पहिला मिलियनमा भोल्युम आउँथ्यो भनेदेखि अहिले बिलियन क्रस गरेको छ अघिल्लो अघिल्लो हप्तातिर भन्दा भन्ने चाहिँ नन लाइफ सेक्टरमा पनि केही चाम चाहिँ देखिएको छ। अब यसको चाहिँ के हुनसक्छ भनेर अहिले सेक्टर वाइज एनालाइसिस सेक्सनमा कुरा गरौँला र अरू सेक्टर वाइज टर्नओभर चाहिँ तपाईँहरूले स्क्रिनमा देख्न चाहिँ सक्नुहुन्छ। र हामीले चाहिँ टप टर्नओभर हेर्छौँ भनेदेखि टप टर्नओभरमा जानुभन्दा अगाडि चाहिँ मैले सेक्टर वाइजकै तपाईँहरूलाई थोरै अरू केही इन्फर्मेसन दिन चाहेँ। मजासँगले तपाईँको हामीले चाहिँ अघिल्लो हप्तामा हाइएस्ट टप 5 टर्नओभर परेको सेक्टर र यो हप्तामा टप 5 टर्नओभर परेको सेक्टर हेर्छौँ भनेदेखि चाहिँ कुन चाहिँले चाहिँ आफ्नो ऱ्याङ्किङ बढाइराखेको छ त्यस्तो खालको सेक्टर हेरेर चाहिँ क्विक ट्रेडिङको लागि चाहिँ त्यहाँभित्र गएर एनालाइसिस गरियो, तपाईँलाई जे टेक्निकल प्यारामिटर आउँछ त्यसरी एनालाइसिस गरियो भनेदेखि मजासँगले स्मार्ट मनीको फुटप्रिन्ट चाहिँ भेटिन्छ। तपाईँहरूले ऱ्याङ्किङ चाहिँ चेक गर्नु होला अघिल्लो हप्ता र यो हप्ताको चाहिँ कुन चाहिँ कुन चाहिँ ऱ्याङ्किङ बढेको छ त्यसलाई चाहिँ तपाईँहरूले चेक गर्न चाहिँ सक्नुहुन्छ। र हामीले यो हप्ताको टप 10 कारोबार भएको सेयर हेर्छौँ भनेदेखि एकेजेसिएल कन्टिन्युअस पछिल्लो लगभग 4-5 हप्तादेखि चाहिँ यसरी टर्नओभरमा परिरहेको छ। यो हप्ता पनि 1 नम्बरको टर्नओभरमा छ। दोस्रोमा रेडी, तेस्रोमा एनआरआइसी, एनएचपिसी, अपी, सास, रिलायन्स स्पिनिङ मिल, एनजिपिएल, एचआरएल र बिएससिएल चाहिँ टप कारोबारमा पर्न सफल भएको छन् यो हप्ताको लागि। टप गेनरमा हामीले हेर्छौँ भनेदेखि केएचपिएल, सिएफसिएल, फाइनेन्स सेक्टरको सिएफसिएल टप गेनरमा परेको छ। केएचपिएल आइपिओ रिसेन्टली आएको कम्पनी हो। त्यस्तै गरी अर्को भनेको NRIC, SPHL, RLFL, NLG, best finance BFC, ULBSL, NICL र एचइआइपी चाहिँ टप गेनरमा परेको छन्। र यो हप्ताको टप 10 ब्रोकरको टप 10 बाई हेर्छौँ भनेदेखि 58 नम्बर ब्रोकरको इन्ट्रेस्ट भनेको एकेजेसिएल, सिटी होटेल, एनएचपिसी, रिडी जस्ता कम्पनीमा देखिन्छ। 77 नम्बर ब्रोकरको प्रायोरिटी भनेको रिलायन्स स्पिनिङ मिलमा देखिन्छ, एकदमै राम्रो एकुमुलेसन देखिन्छ आरएसएमएलमा 77 नम्बर ब्रोकरबाट। एनआरआइसी, एकेजेसिएल, अपी, रिडी, एसओएचएल जस्ता कम्पनी छन्। 49 ब्रोकरको इन्ट्रेस्ट पनि टप 3 हामीले हेर्छौँ भनेदेखि एकेजेसिएल, रिडी र सिटीमा देखिन्छ। 44 नम्बर ब्रोकरको इन्ट्रेस्ट हामीले हेर्छौँ भनेदेखि अपी स्टकमा देखिन्छ। 44 नम्बर ब्रोकर अपीमा अलिकति एग्रेसिभ देखिन्छ, राम्रो एकुमुलेसन छ। 3-4 महिनाको होल्डिङ हेर्दा पनि राम्रै होल्डिङ रहेको देख्न सक्छौँ। त्यस्तै गरी सास, एकेजेसिएल र जिएफसिएल रहेको छ। लगायतको अरूहरू पनि तपाईँहरूले चाहिँ हेर्न चाहिँ सक्नुहुन्छ। अब यो मध्येको मैले आफूले अब्जर्भ गरेको कन्टिन्युएसन अलिकति लामो टाइमदेखि कन्टिन्यू भइराखेको देखिएको भनेको चाहिँ जस्तै 58 नम्बर ब्रोकर एकेजेसिएलमा कन्सिस्टेन्ट देखिन्छ है। यो विकली क्यान्डल प्रोग्रामको लागि मैले रिसर्च गर्दै गर्दाखेरि 58 नम्बर ब्रोकरको एकेजेसिएलमा प्रेजेन्स लगातार नै देखिराखेको होइन, अलि अगाडिदेखि नै देखिराखेको हो। र रिडीमा पनि 58 नम्बर ब्रोकरको प्रेजेन्स देखिन्छ, केही अलिअलि सप्लाई पनि आएको जस्तो देख्न सकिन्छ फ्लोर सिटबाट, त्यो कुरालाई अब्जर्भ गर्नु होला। 77 नम्बर ब्रोकर जुन दोस्रो नम्बरमा परेको छ, यो कन्सिस्टेन्ट भनेको चाहिँ आरएसएमएल र अपीमा कन्सिस्टेन्ट देखिन्छ। स्पेसल्ली आरएसएमएलमा पछिल्लो 3-4 हप्तादेखि हामीले हेर्छौँ भनेदेखि 77 ब्रोकरको चाहिँ म्याचिङहरू लगायतको एक्टिभिटीहरू कन्सिस्टेन्ट एक्टिभिटीहरू देखिन्छ। 77 नम्बर ब्रोकरको आरएसएमएलमा केही समथिङ is cooking जस्तो देखिन्छ। 44 ब्रोकरको चाहिँ हामीले हेर्छौँ भनेदेखि अपी पावर कम्पनीमा होइन, यसमा चाहिँ कन्टिन्युस अलिकति म्याचिङहरू हुने, बाइङहरू गर्ने जस्तो चाहिँ 44 ब्रोकरको राम्रो एक्टिभिटी देखिन्छ अपीमा। अब अरूहरूमा पनि तपाईँहरूले रिसर्च गर्न सक्नुहुन्छ। मैले केही आफूले अब्जर्भ गरेको स्टकहरूको चाहिँ यसरी डेटा वाइज चाहिँ केही केलाएर तपाईँहरूलाई देखाइदिएँ। अरूहरू पनि यो लिस्टबाट तपाईँहरूले सेल्फ रिसर्च गर्न चाहिँ सक्नुभयो। र स्मार्ट मनीको फुटप्रिन्ट ट्र्याक गर्ने एउटै तरिका भनेको यही नै हो, हेर्नु होइन, कुन ब्रोकरले कतातिर चाहिँ किनिरहेको छ होइन, एक दुई दिन मात्र किनेको छ कि कन्टिन्युस किनेको छ कि मासतिर किनेर तलतिर आएर ऊ चाहिँ अहिले डल भएर चुप्प लाएर बसेको छ कि म्याचिङ गराउँदै बसेको छ कि यसमा चाहिँ फ्युचर पोटेन्सियल हुनसक्छ भन्ने चाहिँ ब्रोकरको होल्डिङहरू हेर्ने, टप कारोबारहरू हेर्ने, टप गेनरहरू हेर्ने र त्यसै गरी कुन चाहिँ सेक्टरले चाहिँ आफ्नो चाहिँ ऱ्याङ्किङ बढाएको छ हप्ताको बेसिसमा, विकली बेसिसमा, अघिल्लो हप्ताभन्दा यो हप्ता चाहिँ कारोबार धेरै भएको छ भनेर रिलेटिभ कारोबार हेरियो भनेदेखि स्मार्ट मनीको फुटप्रिन्ट अभियसली पनि ट्र्याक गर्न तपाईँहरू आफैले नै सक्नुहुन्छ।
र नेप्सेको सेक्टर वाइज यदि हामीले एनालाइसिस गर्नतिर हामी जान्छौँ भनेदेखि यो हप्ताको लागि अब अघि मैले देखाएको जस्तै सबैभन्दा धेरै टप कारोबार गरेको सेक्टर भनेको हाइड्रो पावर सेक्टर थियो है। अब हाइड्रो पावर सेक्टरको हामीले एनालाइसिस यदि गर्छौँ भनेदेखि हाइड्रो पावर सेक्टर पनि नेप्से जस्तै अहिले अलिकति साइड वाइज देखिएको छ। अब यसमा चाहिँ सेक्टर वाइज भन्दा पनि स्क्रिप्ट वाइज गएर चाहिँ एनालाइसिस गर्दाखेरि चाहिँ राम्रो भनेर मैले बारम्बार भनि नै राखेको छु। हाइड्रो पावर सेक्टर यसरी यो रेन्जमा चाहिँ साइड वाइज बसिरहेको छ। यदि हाइड्रो पावर सेक्टर चाहिँ 3800को लेभलतिर आउँछ भनेदेखि केही रिस्क लिनको लागि हेर्न सकिन्छ। हाइड्रो पावर सेक्टरमा 3800को लेभलतिर राम्रो डिमान्ड जोन छ। यसमा चाहिँ सेक्टर वाइज भन्दा पनि स्क्रिप्ट वाइज हेर्दाखेरि राम्रो मैले भनिहालेँ। 3841 छ, 3800को लेभलतिर चाहिँ राम्रो डिमान्ड जोन छ। केही स्मार्ट मनी फुटप्रिन्ट सेक्सनमा चाहिँ राम्रो देखिएको स्क्रिप्टहरूलाई त्यतातिर आउँदै गर्दाखेरि केही रिस्क लिन सकिन्छ। ब्याङ्किङ सेक्टर हामीले हेर्छौँ भनेदेखि कारोबार खासै छैन, टर्नओभर पनि टप 5मा परेको छैन। ब्याङ्किङ सेक्टर अहिले ट्रेडिङ गर्नको लागि खासै त्यस्तो विधि केही पनि प्याटर्न देखिँदैन। यो हाई ब्रेक गर्यो भनेदेखि छुट्टै कुरा, नत्र भनेदेखि चाहिँ ब्याङ्किङ सेक्टर अलिकति इन्भेस्टिङको लागि ठिकै छ, ट्रेडिङको लागि यो सेक्टरमा माहौल देखिँदैन। डेभलपमेन्ट ब्याङ्क सेक्टर हामीले हेर्छौँ भनेदेखि यो सेक्टरमा पनि माहौल देखिँदैन, अघिल्लो हाई ब्रेक गरेको छैन। यो सेक्टरले चाहिँ यदि तपाईँको चाहिँ 6000को लेभललाई राम्रो भोल्युमसहित चाहिँ ब्रेकआउट गर्न सफल हुन्छ भनेदेखि चाहिँ त्यसपछि यो सेक्टरमा चाम हुनसक्छ। अहिले तत्कालको लागि खासै मोमेन्टम देखिँदैन। फाइनान्स सेक्टर मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, फाइनान्स सेक्टरले चाहिँ आफ्नो रिसेन्ट स्विङ हाईहरूलाई ब्रेक गरेको छ। हेर्नु, यसरी रिसेन्ट स्विङ हाईहरूलाई ब्रेक गरेको छ। अब यो टेक्निकल एनालाइसिस गाह्रो छैन, एक्जिक्युसनको पार्ट गाह्रो हो। अब यो स्विङ हाईलाई ब्रेक गरेर यो करेक्सन आएर त्यसपछि फेरि पनि माथि गएको छ। टर्नओभरमा पनि विकली टर्नओभरमा दोस्रो नम्बरमा देखेको छ। भनेपछि फाइनान्स सेक्टरमा केही पैसा बन्न सक्छ सर्ट टर्म ट्रेडिङ गरेर, बढिसकेको छ। केही रिसर्च गरेर राम्रोसँग आफ्नो मनी म्यानेजमेन्ट स्टप लसहरू प्लेस गरेर गरियो भनेदेखि फाइनान्स सेक्टर चाहिँ सर्ट टर्म ट्रेन्ड चाहिँ पोजिटिभ देखिएको छ डाओ थ्योरीको एकोर्डिङमा है। होटेल सेक्टर हामीले हेर्छौँ भनेदेखि होटेल सेक्टर डिमान्ड जोनतिर आएको छ। डिमान्ड जोनमा आएर एउटा ह्यामर क्यान्डल जस्तो बनाएको छ। एउटा कम्पनीमा राम्रो टर्नओभर पनि आएको छ, आज टप 10 टर्नओभरमा पनि परेको छ लास्ट कारोबार दिनमा। भनेपछि यसमा पनि अलिकति इन्भेस्ट गरेर छोड्नको लागि राम्रो नै देखिन्छ। ट्रेडिङ गर्नको लागि चाहिँ स्क्रिप्ट वाइज हेरेर गर्दाखेरि राम्रो। इन्भेस्टमेन्ट सेक्टरमा खासै कारोबार देखिँदैन। इन्भेस्टमेन्ट सेक्टर पनि डिमान्ड जोनको आसपास आउन आँटेको छ। डिमान्ड जोनतिर आउँदै गर्दाखेरि केही एकुमुलेसन गर्नको लागि भए छुट्टै कुरो, सर्ट टर्म ट्रेडिङ गर्नको लागि चाहिँ यता यो फाइनान्सको बनाएको जस्तो चार्ट बनाउनु पऱ्यो क्या, हायर हाई र हायर लो बनाउनु पऱ्यो, बनेको छैन। लाइफ इन्सुरेन्स सेक्टरले केही माहौल बनाउन खोजेको देखिन्छ। हायर हाई र हायर लोको सिरिज सुरु गरेको छ। यो ट्रेन्ड लाइनतिर आउँदै गर्दाखेरि सर्ट टर्म ट्रेडरले पनि इन्ट्री लिन सक्ने देखिन्छ चार्टको एकोर्डिङमा। यो ट्रेन्ड लाइनतिर आउँछ र कारोबार चाहिँ तपाईँको चाहिँ 312 मिलियन आएको रहेछ। अस्ति धेरै कारोबार भएको दिनमा 400 मिलियनभन्दा माथितिरको कारोबार आउन थाल्यो भनेदेखि राम्रो हुन्छ। यो ट्रेन्ड लाइनतिर आउँदा सर्ट टर्मको लागि केही रिस्क लिन सकियो यसमा। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ अहिले तत्कालको लागि डल छ, यसमा पनि स्क्रिप्ट वाइज हेरेर काम गर्न सकियो। यो ट्रेन्ड लाइनलाई चाहिँ राम्रो भोल्युमसहित ब्रेक गर्नु पर्यो। ठुलो डिग्रीमा म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ एकदम नै बुलिस छ हेर्नु है। अहिले तुरुन्तै अहिलेको मितिमा हेर्दै गर्दाखेरि अलिकति डल देखिए पनि यसले चाहिँ एउटा हायर लो बनाउन आइरहेको भन्ने हामीले देख्न चाहिँ सक्छौँ। र विकली चार्टको चाहिँ ट्रेन्ड लाइनको आसपास आइपुगेको छ है। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर चाहिँ विकली चार्टमा ट्रेन्ड लाइनको आसपास आइपुगेको छ र लङ टर्ममा बुलिस देखिएको होइन, ठुलो डिग्रीमा विकली चार्टै बुलिस देखिएको एउटा सेक्टर मध्ये चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ पर्छ अहिलेको टाइममा। अब भनेपछि तपाईँहरूले यसलाई चाहिँ अलिकति यो सेक्टरमा एकोमुलेसन कतातिर छ भनेर हेरेर चाहिँ अलिकति पोजिसनहरू बनाइयो भनेदेखि यो सेक्टरले राम्रो रिटर्न दिन सक्छ। यो सेक्टरको चार्ट बुलिस देखिएको छ। यसरी ठुलो डिग्रीमा हेर्नु, कुनै पनि सेक्टरको अरू सेक्टरको चार्ट म्यानुफ्याक्चरको जस्तो ठुलो लङ डिग्रीमा बुलिस देखिएको छैन। यसले आफ्नो अघिल्लो हाईहरू सर्लक्कै ब्रेक गरिसकेको छ। हेर्नु, यो हाईहरू थियो, यसले सर्लक्क ब्रेक गरिसकेको छ र अहिले चाहिँ विकली चार्टमा डिमान्ड जोनमा एकदम डिमान्ड जोनको एकदमै नजिक आएको छ। 11,020को लेभलमा छ यो सेक्टर चाहिँ अहिले। र यो सेक्टरको एकदम राम्रो डिमान्ड जोन भनेको चाहिँ लगभग लगभग 10,800को लेभलतिर देखिन्छ। यतातिर आउँदै गर्दाखेरि कतातिर चाहिँ बिग मनीको प्रेजेन्स छ हेरेर चाहिँ म्यानुफ्याक्चर सेक्टरको स्क्रिप्टहरू चाहिँ एकुमुलेसन गरेर राखियो भनेदेखि अभियसली पनि राम्रो मोमेन्टम चाहिँ यसले दिन सक्ने सम्भावना रहेको छ। अब कन्फर्मेसन लिएर काम गर्छु भन्ने भनेदेखि यो ट्रेन्ड लाइनलाई चाहिँ भोल्युमसहित ब्रेकआउट गर्न सफल हुनु पर्यो। ठुलो डिग्रीको चार्ट एकदम नै एट्र्याक्टिभ छ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको। Micro finance sector short term ट्रेडिङलाई अहिले तत्कालको लागि त्यति विधि मोमेन्टम छैन, यो लोवर लेभलतिर छ। अब फन्डामेन्टल्ली राम्रो माइक्रोहरूलाई एकुमुलेसन गर्दै गर्न सकियो, नत्र भनेदेखि एकदमै सर्ट टर्मको लागि उल्का विधि केही पनि छैन यो सेक्टरमा। अब अघिल्लो हाईहरू राम्रो भोल्युमसहित ब्रेक गर्यो भनेदेखि त्यति बेला केही गर्न सकियो। Non life insurance सेक्टरको चार्ट पनि बुलिस देखिएको छ है, हायर हाइज र हायर लोजको प्याटर्न बनाइराखेको छ। अब यो सेक्टरले चाहिँ यो लेभलसम्म चाहिँ यसरी यो लेभलसम्मको टार्गेट दिन सक्छ होइन, केही करेक्सन आएको छ।
एउटा अर्को स्विङ गरेर यो लेभलसम्म दिन सक्छ। अब यो लेभललाई ब्रेक गर्छ कि गर्दैन भन्ने चाहिँ मेन क्वेसन हो। यो लेभललाई यदि नन लाइफ सेक्टरले ब्रेकआउट गर्न सफल भयो भनेदेखि रेसिस्ट्यान्टको नजिकै पुगेको छ, 4% जति चाहिँ सेक्टर बढ्नको लागि स्पेस छ अझै पनि। र पहिला यो लेभलमा चाहिँ कन्टिन्युसली बजारले सपोर्ट बनाएको थियो, अब यो लेभलमा रेसिस्ट्यान्ट बनाइराखेको छ भनेपछि अब यो लेभलमा रेसिस्टेन्ट बनाएको छ, फेरि पनि यही लेभलमा रेसिस्टेन्ट बनाउने सम्भावना छ। यसलाई पनि ब्रेक गर्यो भनेदेखि चाहिँ नन लाइफ इन्सुरेन्समा चाहिँ तपाईँको बुल आउन सक्छ। अब अहिले तत्कालको लागि चाहिँ यो रेसिस्ट्यान्टमा पुगेर कसरी रियाक्ट गर्छ त भनेर चाहिँ अब्जर्भ गर्नुपर्ने हुन्छ नन लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ। अदर सेक्टरमा कम्पनीहरू मिक्स छन्, तपाईँहरूले चाहिँ कम्पनी वाइज हेरेर चाहिँ एनालाइसिस गर्दाखेरि राम्रो अदर सेक्टरमा चाहिँ। र मैले तिनवटा कुरा गरेँ। नेप्सेको डेली चार्ट हेर्दै गर्दाखेरि एकदम सर्ट टर्म ट्रेडिङको लागि उल्काविधि माहौल छैन। विकली चार्ट हेर्दै गर्दाखेरि विकली चार्टमा चाहिँ बजारले 3000 को लेभल ब्रेक गर्नलाई एउटा माहौल बनाइराखेको छ। र त्यस्तै गरी हामीले चाहिँ सेक्टर वाइज हेर्दै गर्दाखेरि फाइनान्स सेक्टर राम्रो बुलिस देखिन्छ, manufacturing and processing weekly chart नै बुलिस छ, अहिले करेक्सन लिइरहेको छ, डिमान्ड जोनतिर आउन लागेको छ। नन लाइफ सेक्टरले अघिल्लो हाई ब्रेक गर्छ कि गर्दैन त्यसलाई विशेष ध्यान दिनु पर्यो लगायतको कुराहरू मैले गरेँ है। तपाईँहरूको चाहिँ यसको बारेमा ओपिनियन के छ तपाईँहरूले कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। र हाम्रो चाहिँ स्टक मार्केटको बेसिकदेखि एडभान्स लेभलको क्लास चल्न गइरहेको छ। तपाईँहरू लिन इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि तपाईँहरूले स्क्रिनमा देखाएको नम्बरमा वाट्सएपमा तपाईँहरूले वाट्सएप अथवा भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। फेसबुकमा हेर्दै हुनुहुन्छ भनेदेखि सिधै टेक्स्ट गर्न चाहिँ सक्नुहुन्छ। हामीले बेसिकदेखिबाट स्मार्ट मनीलाई कसरी ट्र्याक गर्ने सम्मको हामीले चाहिँ क्लासमा कुरा गर्नेछौँ। तपाईँहरू लिन इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि स्क्रिनमा देखाएको नम्बरमा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्न चाहिँ सक्नुभयो। र भिडियोको लागि अरू केही सल्लाह तथा सुझावहरू छ भनेदेखि तपाईँहरूले कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। हवस्, यति नै भने आजको लागि। Thank you सबैजनालाई।